ईश्वरले हामीलाई पूर्ण स्वतन्त्र जन्माएको छ भने जीवनमा बन्धन के को गुरुदेव? केहीको पनि छैन। तपाईलाई कसले बाँधेको छ र? अहिले पनि तपाईँ स्वतन्त्र हुनुहुन्छ। बन्धन दुई प्रकारले मानिसहरू बाँधिएको हामी सबै अनुभव गर्न सक्छौँ। सबै एक प्रकारले भन्नुहुन्छ भने बाँध्या कसैले छैन, बाँधेको चाहिँ आफैले हो। जस्तो हेर्नुहोस् है, यसलाई मैले यसरी समातेँ, च्याप्प समातेँ। अब म के भनिरहेको छु भने लौ न मलाई छोड्दैन है, किन बाँधेको, मलाई छोड्दे भन्छौँ। यसले बाँधे हो र मैले समातेको छु भने छोडिदेऊ न भाइ, सकिगयो नि, यसले त मलाई कहिले पनि बाँध्दैन, किनभने यसले मलाई समाउनै सक्दैन। कसैले पनि मलाई समाउन सक्दैन। समाउने भनेको मेरो मनले हो। न तपाईँलाई कुनै वस्तुले समाउँछ, न कुनै व्यक्तिले समाउँछ। बन्धन केही पनि छैन यहाँ। बन्धन तपाईँको मन। न व्यक्तिलाई छोड्न सक्नुहुन्छ, न वस्तुलाई छोड्न सक्नुहुन्छ। जसलाई मेरो भनेर बस्नु भएको छ त्यो मेरो नै बन्धन हो। त्यो मेरो तपाईँले बनाएको, तपाईँको मनले बनाएको। यो तेरो, यो मेरो। मेरो भनेपछि कस्तो हुन्छ? ओहो, यो माया प्रेमको कुरा गर्छौँ नि हामी। वस्तुको प्रेम होइन रहेछ, मानिसको पनि प्रेम होइन रहेछ। हामी मानिससँग प्रेम गर्दैनौँ, मेरोसँग प्रेम गर्छौँ। त्यही मान्छेलाई मजाले गाली गर्थ्यौँ, कतैबाट नाता लाग्यो भने अनि माया गर्न सुरु गरिहाल्छौँ। आमै मेरो मान्छे पो रहेछ यो त तेरिका। मान्नुहोस् एउटा गाडी तपाईँले किन्नुभयो, नयाँ गाडी, त्यो मेरो भयो नि त, मेरो गाडी। त्यो कसैले अलिकति एउटा काँडाले पनि कोर्यो, थोरै मात्रै त्यहाँ दाग लाग्यो, चिरियो, त्यो धर्सा लाग्यो भने त्यो गाडी कोर्दैन, गाडी कोरिँदैन, यहाँ कोरिन्छ भित्र चरर। गाडी कोरिएर नै तपाईँलाई पीडा हुन्थ्यो भने नि त्यही गाडी तपाईँ बेच्नुहोस्। आज बेच्नुभयो, भोलिपल्ट यसो देख्नुभयो त्यो गाडी त लगेर त्यो कोर्ने मात्रै हो र कहीँ ठोकिएर चकनाचुर भएछ। तपाईँलाई अब के पनि मतलब, ए मैले बेचेँ तर त्यसले गाडी ठोकेछ ला, मतलबै छैन तपाईँलाई, उल्टो खुसी हुनु होला सकभर। यसको अर्थ तपाईँलाई गाडीको माया कहाँ हो र? मेरोको माया, मेरो मेरो हो, त्यही मेरो तपाईँको बन्धन हो। बन्धन त्यही हो, तपाईँको मन बन्धन हो एउटा। अर्को धारणा, तपाईँले एउटा धारणा बनाउनु भएको छ, यो ठिक यो बेठिक, तपाईँको धारणाले तपाईँलाई बाँधेको छ। अर्को अरूले बनाइदिएको धारणा छ, बच्चादेखि यो गर, यो राम्रो, यो नराम्रो, यता यो भगवानको पूजा गरिस् भने यो प्राप्त हुन्छ, यो गरिस् भने यो प्राप्त हुन्छ। एक प्रकारको धारणाबाट हामी बच्चैदेखि पुरै प्रशिक्षित हुँदै आएका छौँ। त्यो धारणा जुन अरूले बनाइदिए, तपाईँलाई धारणा बनाउन अरूले मद्दत गरे, म यही हुँ। अहिले हेर्नुहोस् न यो संसारमा कस्तो गजब छ, यहाँ मानिस पाउन गाह्रो छ। हेर्नुहोस्, सबै कुरा पाइन्छ, मानिस पाउन गाह्रो छ। हाम्रो देशमा हेर्नुहुन्छ भने यहाँ कम्युनिस्टमा पनि पार्टी पार्टी फलानु पार्टीको मान्छे पाइन्छ, अर्को कङ्ग्रेस पार्टी, प्रजातान्त्रिक पार्टीहरू पनि पाइन्छ, त्यसका मान्छे नै पाइन्छ।
अर्को राप्रपा त्यस्तै अरू पार्टीहरू पनि पाइन्छ, तर जो पनि मान्छे भेट्न गाह्रो छ पार्टी मात्रै पाइन्छ। त्यसै गरी तपाईँ संसारमा हेर्नुहोस्, मान्छे पाइन्न, धार्मिक पाइन्छ। यो हिन्दू, यो बौद्धिस्ट, यो इसाई, यो मुस्लिम, सबै तपाईँले धर्म पाउनुहुन्छ। शुद्ध मान्छे पाउनु दुर्लभ छ, जसले सबै धर्मलाई, धर्मको धर्मलाई होइन, मानिसलाई मानिसको रूपमा मात्रै हेरोस्, धर्मको आवरण हटाएर हेरोस्। यो कुन धर्मको हो सोध्दै नसोधोस्, यो मानिस होस् पुग्यो। मानिसलाई मानिसको रूपमा मात्रै व्यवहार गर्ने त्यस्तो व्यक्ति पाउनु दुर्लभ भयो अहिले यो संसारमा। किन त्यस्तो भयो भने सबै धारणाको बन्धनमा छन्। कुनै व्यक्ति, त्यो व्यक्ति के हो थाहा छैन, म त्यसलाई नाम दिइहाल्छु, ए त्यो त हिन्दू हो नि, अस्ति देख्नु भएन, मान्छे त मान्छे हो, उसको मनमा के छ त्यो पनि थाहा छैन। नाम हिन्दू हुँदैमा हुन्छ र थर हिन्दूको भयो, तर त्यो मान्छे, कति मान्छेहरू तपाईँले देख्नु भएको छ हिन्दूमै पनि धर्म नमान्ने पनि छन्। म त नास्तिक हो, म चाहिँ आस्तिक होइन, म ईश्वर मान्दिनँ भन्ने हिन्दूभित्र अनिश्वरवादी छन् कि छैन? कति मान्छे छन्। अब त्यहाँ अस्ति के भयो एक ठाउँमा, उहाँ कता भारतमा, हिन्दू नाम, तेरो नाम के हो? फलानु। हिन्दू भन्ने बित्तिकै त्यो ईश्वर मानोस् नमानोस् थाहा छैन, गोली हान मारिहाल, सिधैदिहाल, नाम भनेर मारिदिए। हेर्नुहोस् ल कस्तो होला, मानिसलाई मानिसको रूपमा हेरे भए मार्न सकिन्थ्यो र? के गर्नु? जसले मानिसलाई शुद्धतम सबै प्रकारका आवरण हटाएर शुद्ध मानिसको रूपमा हेर्ने दृष्टि जसले खोल्यो त्यसैलाई असली धार्मिक व्यक्ति भन्नुपर्छ। अरू साम्प्रदायिक हुन्, धार्मिक होइन। बन्धनमा छन् सबै, एउटा न एउटा सम्प्रदायको बन्धनमा बाँधिएका छन्। जसरी राजनीतिक पार्टीहरू पनि एउटा सम्प्रदाय नै हो, यो विचार मान्नु भनेको राजनीति र धर्ममा खासै फरक छैन, एउटा विचार मान्ने नै हो, एउटा सिद्धान्त मान्ने, एउटा व्यक्ति मान्ने हो। जसरी देवी देवता मान्ने व्यक्तिहरू कुनै देवी देवताको तस्बिर घरमा सजाएर राख्छन्, त्यसै गरी विचार मान्नेहरू कुनै विचारकको तस्बिर घरमा सजाएर राख्छन्। तपाईँ धर्म नमान्नेहरूको घरमा जानुहोस्, उनीहरूले पनि धर्मै मानेका छन्। धर्म भने के हो? धारणा। त्यहाँ चाहिँ कस्ता कस्ता ती दाढी पालेका के के पुराना पुराना नेताहरू, दर्शन शास्त्रीहरू कसको फोटो राखेका हुन्छ त्यहाँ। धारणा त छ, माने त छन्। मान्नु धर्म हो, कसलाई यसलाई मान्नु धर्म होइन। यो देवतालाई मान्ने चाहिँ धार्मिक, फलानु देवतालाई मान्ने चाहिँ अधार्मिक भन्न मिल्दैन। जसलाई पनि तपाईँले मान्नुभयो कि तपाईँ धार्मिक भइहाल्नुभयो। यो धारणाबाट ग्रस्त छ सारा संसार। त्यसकारणले तपाईँ सोध्नुहुन्छ, जन्मदाखेरि मान्छे स्वतन्त्र थियो, पछि किन बन्धन? यो किन बन्धन भने जन्मदाखेरि जसरी व्यक्ति स्वतन्त्र थियो, जन्मदाखेरि न कुनै जात न कुनै धर्म अरूले हालिदिएको हो। त्यो बच्चालाई जन्मिने बित्तिकै बच्चालाई अथवा जन्मेको 3-4 वर्षपछि तँ के हो भनेर सोध्यो भने अरूले भनेको छैन, उनीहरूले त्यसलाई हिन्दू के थाहा, यो के थाहा, के थाहा, त्यो बिचरा बच्चालाई के थाहा, उसलाई त त्यो ज्ञान छैन नि। बच्चालाई केही पनि त्यस्तो बन्धन हुँदैन। यो बन्धन अरूले हालिदिन्छन्, व्यक्ति स्वयंले हाल्दै जान्छ, धारणा बनाउँदै जान्छ, म यो हुँ, जे हुँ भन्यो त्यो त्यही बन्दै जान्छ। उसको धारणाको बन्धनमा व्यक्ति बाँधिएको छ। र प्रयास के गर्नुपर्छ भने तपाईँलाई अहिले हेर्नु, ऐश्वर्य विज्ञानमा हुनुहुन्छ, तपाईँ साँच्चै नै समृद्ध उचाइमा जाने हो हरेक आयाममा।
आठैवटा आयाममा आफूलाई उठाउने हो भने आफूलाई स्वतन्त्र बनाउनै पर्छ। सम्पूर्ण धारणाहरूलाई छोड्नुहोस्, एउटै धारणा बनाउनुहोस्, मेरो लक्ष्यसम्म मलाई पुग्नु छ। एउटै विचार, खप्तड बाबाको विचार विज्ञान यहाँ आउँछ। विचारलाई तिमी एकत्रित गर, तिम्रा छरिएका विचारहरू, सारा धारणामा छरिएका विचारहरूलाई एउटै बनाऊ। तिम्रो धर्म भनेको एउटै मात्रै हो, तिम्रो लक्ष्य प्राप्ति। मेरो लक्ष्य प्राप्ति नै मेरो अन्तिम धर्म हो। अब लक्ष्य के लिनुभयो त्यो तपाईँको कुरा, मैले अघि नै भने। तपाईँले स्वर्ग जाने लक्ष्य लिनुभयो कि वैकुण्ठ पुग्ने लक्ष्य लिनुभयो कि ध्यानस्थ हुने समाधिस्थ हुने लक्ष्य लिनुभयो कि सम्पत्ति धेरै कमाउने लक्ष्य लिनुभयो कि सुमधुर सम्बन्ध सबैसँग प्यारो सम्बन्ध राख्ने लक्ष्य लिनुभयो कि अन्तिम अवस्थासम्म पनि स्वस्थ भएर बाँच्छु, रोगी भएर म मर्दिनँ, जस्तो स्वस्थ शरीर लिएर आएको थिएँ त्यस्तै स्वस्थ शरीर छोडेर मर्छु, यो पो लक्ष्य राख्नुभयो कि? लक्ष्य तपाईँको, तपाईँले लिएको लक्ष्य कसरी पुरा हुन्छ त्यो बाटो बताउने काम हाम्रो, त्यो बाटो देखाउने काम। तर त्यो बाटोमा हिँड्नको लागि तपाईँले पुराना धारणाहरू यसलाई त विश्राम दिनुपर्छ। कमसेकम पनि लक्ष्यमा नपुगुन्जेलसम्मको लागि छोड्नुपर्छ। मेरो धर्म मेरो एउटै नै हो, मेरो लक्ष्य प्राप्ति। मैले जे सपना देखेको छु त्यसलाई पुरा गर्नु मेरो अन्तिम धर्म हो। र मेरो सपना चाहिँ यस्तो होस्, ठुलो होस्। ठुलोको अर्थ सर्वहिताय, सारा जगतको कल्याण गर्ने लक्ष्य मेरो होस्। मेरो कर्मले मलाई मात्रै फाइदा होइन, सारा जगतलाई फाइदा पुगोस्, त्यो ठुलो लक्ष्य लिनुभयो तपाईँले भने अरू सम्पूर्ण कुरालाई छोडिदिनुहोस्, आफ्नो विचार शक्तिलाई बिल्कुल त्यो धारमा लिएर जानुहोस्। यही नै मुक्ति मार्ग बन्न सक्छ। यसैले तपाईँलाई मोक्ष दिलाउँछ। कसबाट मोक्ष दिलाउँछ? तपाईँका धारणाहरूबाट, तपाईँको मनले बनाएका बन्धन या अरूले तपाईँमाथि बिस्तारै बिस्तारै तपाईँको अवचेतन मनमा पठाएर बाँधिएका ती बन्धनहरू, सबै प्रकारका बन्धन त्यतिखेर मात्रै खुल्न सक्छन् जब तपाईँ सारा शक्ति विराट लक्ष्य लिएर त्यसमा एकोर्याउनुहुन्छ, पुरै शक्ति लगाउनुहुन्छ, तपाईँका सारा बन्धनहरू टुट्न सक्छ। यति हो शक्ति।